हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल IT नेपालमा। आज म तपाईहरुको लागि एकदमै नयाँ लेटेस्ट भिडियो लिएर आएको छु। तपाईहरुले फ्री वाइफाई कसले चलाउनुहुन्छ? सो साथीहरू, फ्री वाइफाई चलाउन छोडिदिनुस् आजदेखि हैन। तपाईहरु पाएपछि केही पनि नछोड्ने क्या, जे पनि हान्दिने क्या, पाएपछि चाहिँ छोड्दै नछोड्ने, यस्तो कुरा त साथीहरू छोड्नुपर्छ हैन। फ्री वाइफाई चाहिँ चलाउनु हुँदैन। यदि कुनै ठाउँमा तपाईहरुले फ्री वाइफाई छ भने, यदि त्यो गभर्मेन्टले प्रोभाइड गरेको छ भने या कुनै संस्थाले या कुनै नगरपालिकाले प्रोभाइड गरेको छ भने चलाउनुहोस्, त्यसले केही फरक पर्दैन हैन। तर कुनै पनि ठाउँमा यतिकै तपाईँले वाइफाई कनेक्ट भयो तपाईँको मोबाइलमा र त्यसरी तपाईँहरू नचलाउनु होला, किनभने इन्टरनेट भनेको एउटा यस्तो चिज हो जुन कि तपाईँको मोबाइलको सबै कुरा एसेस गर्छ। जति पनि एप्लिकेसनहरू हुन्छ, सफ्टवेयरहरू हुन्छ, त्यो सबै कुरा त्यसमा तपाईँको एसेस भइहाल्छ। र एसेस भएपछि तपाईँको इन्टरनेटको आइपी एड्रेसहरू र तपाईँको मोबाइलको अल डिटेल्सहरू जान्छ। तपाईँको फिजिकल एक्टिभिटी सुद्धा त्यसले कन्ट्रोल गरिरहेको हुन्छ। सो साथीहरू, कतिखेर के हुन सक्छ हैन, यो फ्री वाइफाईको कारणले चाहिँ तपाईँको धेरै कुराको घाटा लाग्न सक्छ तपाईँलाई। सो साथीहरू, प्लिज म रिक्वेस्ट गर्छु तपाईँहरूले फ्री वाइफाई चाहिँ नचलाइदिनु होला, किनभने तपाईँहरूलाई सबैलाई थाहा छ हरेक एपमा त्यसको पर्मिसन हुन्छ। पर्मिसन दिएपछि मात्रै त्यो तपाईँको कुराहरू एसेस हुने हो। र इन्टरनेट पाएपछि हैन, मोबाइलमा इन्टरनेट चलेपछि हैन, कनेक्ट हुने बित्तिकै तपाईँको फोनको सबै कुरा एसेस हुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। सो साथीहरू, फ्री वाइफाई चाहिँ नचलाउनु होला। मैले सानो जानकारी दिन तपाईँहरूलाई यो भिडियो मात्रै बनाएको हो हैन, यति महत्त्वपूर्ण चाहिँ थिएन, त्यही पनि यो धेरैजनाको बितिरहेछ हैन। सो साथीहरू, प्लिज नचलाउनु होला, जे पनि हुन सक्छ। सो साथीहरू, आजको मेरो भिडियो यति थियो। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। जय नेपाल, धन्यवाद।